भिड।
हे कुर्ची छैन बसन पिँढीमा, पाइन्न जोबन एक खिल्ली बिँडीमा। हजुर, रमाइलो छ।
तपाईँ चुनावै उठ्नुभयो, यो आलोचनालाई सहन पनि गाह्रै छ होइन? यो कसरी ह्यान्डलिङ गरिरहनु भएको छ कुराहरू, के लाग्छ तपाईँलाई?
अलि बेग्लै छु, जति नक्कल पारे नि एक्लै छु, ढल्क्यो जवानी माता भवानी, ढल्क्यो जवानी। राधिका हमाल जस्तै हुनुपर्छ, कस्तो बिन्दास, सजिलो छ, रमाइलो छ होइन, कुनै त्यस्तो टेन्सन छैन। म जाँदाखेरि त्यही उहाँकै गीत पहिले नै गाइसकेको मैले भेटाएँ, उहाँले मलाई ठग्नुपर्ने त थिएन नि। अब राधिका दिदीको त गीत चल्छ, तिजको गीत हो भने त म लिन्छु, नत्र मेरो 17-18वटा गीत चाहिँ मेरो सुपर फ्लप भइसकेको छ, म अब लिँदैन, म तर अब रेस्टुरेन्ट खोल्न जाने भन्नु।
कलाकार तपाईँ मात्र नभएर अरू पनि कलाकार राजनीतिमा किन आउने?
क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने। र मेरो प्रतिष्ठानमा पनि एकदम तँ भनेर चाहिँ बोल्ने क्या समकालीन। मेरो आगमनपछि मेरो साथीहरू सबैले म गौरव गर्छु, म उहाँहरू जस्तो भएन, म एक्लैले म जस्तो बनाएँ। अहिले सबै हजुर भनाभन गरेर बोल्छौँ हामीले।
नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफ लिएर उपस्थित भइसकेको छु। म तपाईँको दास बिन्दासको साथी जीवी चिरन यानि कि चिरञ्जीवी सापकोटा। र आज बिन्दास गफ गर्नको लागि को हुनुहुन्छ तपाईँले थाहा पाइसक्नु भएको छ। नेपाली लोक साङ्गीतिक क्षेत्रको नक्षत्र भन्न चाहन्छु, निकै चर्चित गायिका, धेरैको मनमुटु धड्कन अनेकौँ ठाउँमा बस्न सफल गायिका राधिका हमाल दिदी हुनुहुन्छ। दिदी स्वागत छ।
धेरै धेरै धन्यवाद छ। अनेकौँ ठाउँमा बसालेकोमा आँखाभित्र पनि बसेको छु, हजुरहरूको मनभित्र पनि। Thank you, त्यो निकालेर नफाल्नु होला, मेरो अनुरोध छ। Thank you. बिन्दास हाम्रो चाहिँ गफ पनि टिभी पनि हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई मेरो पनि नमस्कार छ।
दिदीको नाकमा पनि सुन, कानमा पनि सुन, घाँटीमा पनि नक्कली कि
सुन, म त्यसलाई पनि मिलाएर भन्छु, यता यता सबैतिर सुन, तर यी सबै नक्कली हुन्।
भेट्न धेरै गाह्रो पऱ्यो। अलि अगाडि नै ल राधिका हमालको इन्टरभ्यू लिनु पऱ्यो भनेर यति धेरैले डिमान्ड गरिरहनु भएको थियो, तर आज बल्ल त्यो पनि आज हामी नवलपरासीमा छौँ, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको यो साधारण सभाको माहौलमा छौँ। यसको बारेमा थोरै जानकारी दिनु पऱ्यो दिदीकै मुखबाट।
अब यो हाम्रो चाहिँ 16औँ वार्षिक साधारण सभा हो। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको म केन्द्रीय सचिव हुँ र अब यस्तै रमाइलो, यस्तै चाहिँ व्यस्तताको बिचमा पनि हाम्रो चिरञ्जीवीले भनिहाल्नुभयो र धेरै आदरणीय दर्शक महानुभावहरूसँग भेट्ने मौका पाएको छु। धेरैचोटि भन्नुभएको थियो, तर आज यो असाध्यै गर्मी ठाउँ छ, पसिनै पसिना हेर्नु, हजुरहरूसँग भेट्न एउटा मौका पाएको छु, खुसी छु।
नुहाउनै नपर्ने जस्तो भइरहेछ, पसिना बग्या बग्याइ छ।
असाध्यै धेरै गर्मी अति धेरै छ र भिडभाड पनि असाध्यै धेरै चाहिँ छ। अहिले हलमा कार्यक्रम भइरहेको छ र म चाहिँ अब सचिव पनि सचिवालय धानिरहेको छु र हजुरहरूसँग यो कुराकानी गफगाफ पनि।
देश विदेशको कार्यक्रममा निकै व्यस्त हुनुहुन्छ, ठाउँ ठाउँमा हिँडिरहनु भएको छ, सँगै यसरी एउटा संस्थाको सचिव जस्तो गरिमामय पदमा हुनुहुन्छ, निकै प्रेसर छ नि दिदी होइन? अब
असाध्यै धेरै समय मिलाउन एकदम गाह्रो छ होइन, तर पनि अब मान्छे जब प्राणी होइन, अब धेरै कुराहरूमा चाहिँ हामीले म्यानेज गर्नुपर्छ भन्ने लाग्छ होइन। बसेर दिन बिताउनु हुँदैन होइन। हामीभन्दा धेरै चाहिँ एउटा उमेरले नेटो काटेको एउटा अग्रजहरू त अहिले कति खटेर आइरहनु भएको छ होइन। हामी चाहिँ एकदम खट्नुपर्छ भन्ने मान्यता राख्छु मैले चाहिँ। त्यही भएर धेरै ठाउँमा जस्तो प्रतिष्ठान भइहाल्यो, म रोल्पा कलाकार समाजको पनि अध्यक्ष हुँ र सांस्कृतिक सङ्घमा पनि, त्यसै गरेर कलाकर्मी सङ्घको पनि, सांस्कृतिक कलाकर्मी सङ्घको पनि म वरिष्ठ उपाध्यक्ष हुँ। धेरै ठाउँमा चाहिँ एउटा हुन्छ नि सङ्घ संस्थामा आबद्ध रहेर काम गर्ने मौका पाएको छु।
सकभर कतै बाँकी नराखौँ भन्ने
हजुर, सबै ठाउँ गरिरहेको छु र म्यानेज पनि गरिरहेको छु। अस्ति मात्रै पनि अब सहयोग लगेर हामी बाढी पीडितको लागि चाहिँ रौतहटको गौरमा गएका थियौँ र अनाथ बालबालिकाहरूलाई पनि चाहिँ सहयोग गरिरहेको छु। देश विदेश अब सबै ठाउँ, अब धेरै ठाउँहरूमा हिमालदेखि तराईसम्म सबै ठाउँ जाने मौका पाएको छु।
यता
रेकर्डिङ पनि भ्याएको छु सबैको आशीर्वादले सबै।
काम पनि गरिरहेको छु, नाम पनि कमाइरहेको छु, दाम पनि कमाइरहेको छु भनौँ न अझ यसरी।
अब त्यही हो, क्रियाशील भयो र एकदम जति चाहिँ गर्न सक्यो त्यति धेरै आउने हो नाम पनि, सबै कुरा त्यसरी नै हुने हो र यो सबै कुरा म्यानेज गर्न चाहिँ सकिरहेको छु सबैको आशीर्वादले हो।
जस राधिका हमालले निकै राम्रो पैसा कमाउनु भएको छ भन्ने बजारमा हल्ला पनि छ दिदी होइन?
ए भगवान्, राधिका हमालले मात्रै होइन है, त्यसरी खट्ने सबैले पैसा कमाउनुहुन्छ र कस्तो पनि पैसा मात्रै ठुलो कुरा होइन, सबभन्दा धेरै माया हो। त्यो माया मैले अझ प्रशस्त पाएको छु।
सँगै तपाईँले अब यो सचिव हुने, उता उपाध्यक्ष हुने, संस्थागत धेरै ठाउँमा सहभागी हुने त छँदैछ, गायिकाको रूपमा देश विदेश हिँड्ने छँदैछ, अलि अगाडिको चुनावमा भाग पनि लिनुभयो।
छँदैछ। एकदम एकदम। मैले बिन्दास गफमा चाहिँ अथवा बिन्दास टेलिभिजनबाट चिरञ्जीवीसँग यो कुरा चाहिँ ठग्छु भनिरहेको थिएँ, यो भन्दिनँ जस्तो लागिरहेको थियो क्या, तर सोधिहाल्नुभयो, ठिक छ। हाम्रो धेरै आदरणीय चाहिँ दर्शक श्रोता महानुभावहरूलाई थाहा भएको कुरा हो। म चाहिँ मेरो रोल्पाको त्रिवेणी गाउँपालिकाबाट नेपाली कङ्ग्रेसबाट उपप्रमुखमा चाहिँ लडेको थिएँ र त्यहाँ चाहिँ सिचुएसन सबैलाई थाहा छ होइन। त्यहाँ चाहिँ कङ्ग्रेस भन्दाखेरि एकदम न्यून छ होइन, नभएको ठाउँ हो र त्यस्तोबाट पनि एउटा गौरव म के गर्छु भने मेरो उपस्थितिले शून्य हुनबाट चाहिँ हामी वञ्चित रह्यौँ। वडा नम्बर 6 को चाहिँ हामीले प्यानलै विजय गरेर चाहिँ आयौँ र त्यो चाहिँ मेरो लागि एकदम सुखद रह्यो। र हजुर हजुर हामीले जित्यौँ, नत्र त्यहाँ चाहिँ सम्पूर्ण चाहिँ निल हुने ठाउँ हो होइन।
गाउँपालिकामा हार भए पनि कुनै वडा चाहिँ
एउटा राम्रो चाहिँ अब चाहिँ उत्पादन हुन्छ है भन्ने मलाई लागिरहेको छ र ठिकै छ, त्यो त अब आफ्नो ठाउँमा हुन्छ विचार त होइन। तर एउटा नेपाली कङ्ग्रेस जस्तो ठुलो पार्टीले र म चाहिँ अब कलाकारितामा एकदम एउटा व्यावसायिक कलाकारलाई टिकट दिएर पत्याएको, यसमा चाहिँ म एकदम गौरव गर्छु, आफूलाई भाग्यमानी ठान्छु र मैले मेरा आदरणीय चाहिँ मेरो गाउँपालिकाका सबैलाई धन्यवाद पनि दिन्छु। किन दिन्छु भने एउटा प्रमुख र उपप्रमुखको एउटा रेसियो हुन्छ होइन, पार्टी जति हो त्यति आउनुपर्ने हो, तर मलाई चाहिँ क्रस भोट धेरै आएको थियो, उपप्रमुखलाई एकदम धेरै आएको थियो।
उपप्रमुखलाई बढी आयो,
त्यो चाहिँ हुन त जित सम्भव थिएन, तर क्रस भोट त्यति आउनु मलाई माया गर्नुभएको हो, त्यसैले एकदम धेरै धन्यवाद दिन्छु।
अर्कोचोटि प्रमुखमै उठायो भने सायद जित्ने सम्भावना प्रबल देखियो।
अब त्यो त म भन्दिनँ, त्यतिखेर अब हामी त्यत्तिकै खालको क्रियाशील पनि हुनुपर्छ। त्यहाँ उहाँहरूलाई अब सहयोग गर्ने ठाउँमा अथवा काम त्यहाँ धेरै कुराहरू चाहिँ छैन, अपुग छ, बाटोघाटो अब पानी होइन, बिजुली धेरै गाह्रो छ होइन। ती कुराहरूमा मैले जितेर मात्रै सहयोग गर्नुपर्छ भन्ने म मान्दिनँ। उहाँहरूलाई चाहिँ मेरो ठाउँबाट मैले सक्ने पहुँच जहाँ छ यो ठाउँमा यो हालिदियो, यो चाहिँ राखिदिनुपर्छ है भनेर आवाज चाहिँ मैले बुलन्द गर्ने ठाउँमा गरिरहेको छु र त्यो गरे बापत मैले पाउनै पर्छ भन्ने म चाहिँ मान्दिनँ। भाग लिने कुरा त त्यो चाहिँ परिस्थितिले चाहिँ निम्त्याउने कुरा हो, तर उहाँहरू समक्ष रहेर उहाँहरूको समस्यासँग जुझ्ने भिड्ने काम चाहिँ मैले निरन्तर गरिरहनेछु, चाहे जितौँ चाहे हारौँ, यो चाहिँ मेरो आफ्नो ऊ हो। र धेरैलाई आफ्नो ठाउँबाट मैले सहयोग गरेको छु। त्यसमा चाहिँ मेरो रोल्पा जिल्लाका कलाकार साथीहरूलाई म जुन सेक्टरमा छु त्योबाट धेरै गर्नुपर्छ भन्ने लाग्छ। कलाकारिता सेक्टरमा चाहिँ मैले उहाँहरूको जस्तो पारिश्रमिक नलिएर गाउने होइन, न्यू कमरहरूलाई सहयोग गर्ने, अब मेरो कलाकारहरू मेरो जिल्लामा कति हुनुहुन्छ भनेर एक एक मसँग चाहिँ डाटा छ। अहिलेसम्म 257जना मेरो जिल्लाका कलाकारहरू हुनुहुन्छ। एउटै मात्रै गीत निकालेको अथवा एउटै मात्रै चाहिँ भिडियोमा डान्स गर्नुभएको त्यस्तो सबैलाई चाहिँ मैले चाहिँ सङ्कलन गरेको छु। त्यो बाहेक त्यहाँ त्यो ठाउँमा एकदम धेरै कल्चरको धनी छ मेरो रोल्पा जिल्ला। त्यसमा एउटा मात्रैमा चाहिँ सिँगारू नाचेको मात्रै भए पनि मैले सङ्कलन गर्ने विचार छ अब चाहिँ। र हरेक कुराबाट
स्टुडियो पनि आफ्नै छ, गाह्रो छैन खास चाहिँ।
हजुर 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 एकदम music bank Nepal recording studio राम्रो चलिरहेको छ अनामनगरमा हो। त्यो चाहिँ एकदम एकदम त्यसको प्रोप्राइटर नै कृष्ण पुन्जु हो र एरेन्जर पनि राम्रो र अब हजुर सजिलो भएको छ।
भिनाजु त्यतातिर हुनुहुन्छ क्या? सजिलो भएको छ सबै।
साउन्ड इन्जिनियर पनि सँगसँगै अब उहाँले चाहिँ मिक्सिङदेखि लिएर सबै कुराहरू उहाँले नै अब चाहिँ मिलाउँदै आएको र लगभग 6-7 जना स्टाफहरू पनि ती सबै फेरि आफ्नै मेरो जेठाजुको छोराहरू, मेरो चाहिँ आमाजु दिदीको शाखा सन्तानै आमाजु दिदीको छोराहरू, उहाँ एकदम सबै घर फ्यामिली जस्तो भएको भएर सजिलो छ।
ए शाखा सन्तानै चारैतिरबाट फलिफाप भइरहेछ राधिका हमाललाई हामी यसरी बुझ्न सक्छौँ। र यति बेला अब गफ गर्दै गर्दाखेरि धेरैजनाले गीत पनि सुन्न चाहिरहनु भएको छ, कुराकानीलाई हामी कन्टिन्यू गर्छौँ, थोरै गीत सुनाउँदैन।
गर्छौँ। धेरै धन्यवाद छ यो गर्मीमा चिसो कुरा होइन। अब यहाँ मेरो भागमा चाहिँ के परेको थियो भने यो पिन चाहिँ मेरो प्रतिष्ठानको पिन बिक्री गर्नुपर्ने, यस्तो हजुर यस्तो भन्दा भन्दा ए छैन नि, आफ्नो त्यो प्रफिट खोज्दा हुँदैन क्या, समग्र मेरो चाहिँ संस्थालाई आय भइहाल्यो।
बोनस छ कि छैन दिदी यो बेचे बापत?
कराउँदा कराउँदा भोइसमा प्रब्लम आउनु लाग्छ कि, त्यही भन्नलाई हो फेरि। र मेरो अब आउँदैछ नयाँ गीत, त्यो चाहिँ सानो गुनगुनाउन चाहन्छु। एकनारायण भण्डारीले लेख्नुभएको हो, कृष्ण पुन्ज्यूले नै, अनि मेरो म्युजिक ब्याङ्कबाट नै आउँदैछ। लाहुरबाट लाउरे आयो बोकाएर भारी, लाहुरबाट लाउरे आयो बोकाएर भारी, अरूलाई त चक्लेट बिस्कुट मलाई रहेछ सारी, नाचेको हे नाचेको है नमजानेर नचायो लाहुरेले तानेर, नचायो लाहुरेले तानेर। हे कुर्सी छैन बसन पिँढीमा, पाइन्न जोबन एक खिल्ली बिँडीमा। हजुर, त्यो रमाइलो छ।
निकै रमाइलो रहेछ। शब्द कसको? एकनारायण दाइको।
एकनारायण भण्डारी, हजुर हजुर, उहाँले लेखेको एकदम मजाको छ। यसलाई चाहिँ बबाल भिडियो बनाएर ल्याउँदैछु।
कहिलेसम्म आउने भयो?
यो चाहिँ मैले तिहारको गीत पनि गर्ने भनेको छु, त्यसैले तिहारको गीत गरेँ भने चाहिँ यो तिहारको लगत्तै आउँछ, कार्तिकको लगत्तै आउँछ, नत्र अलि पहिला पनि आउन सक्छ।
र अब यो धेरैजनाले स्टेजमा तपाईँलाई जतिले पनि चिन्नुहुन्छ प्रत्यक्ष रूपमा देख्दै गर्दाखेरि एकदमै इनर्जेटिक गायिका, जोसिलो फुर्तिलो गायिका होइन।
हजुर, वा thank you.
दिदीको एउटा थेको पनि छ, के हो बबाल हो कि
सलल, हजुर, सलल, thank you. हाँसो सलल, त्यहीमा मलाई मजा लाग्छ। मेरो आदरणीय दर्शक श्रोता सबै युवादेखि होइन वृद्ध बालकसम्म सबैले त्यसमा पनि एउटा आक्षेप नलाएर क्या एकदम हुन्छ नि। नत्र अब आजभोलि न्यू कमर साथीहरू अथवा हाम्रा कलाकारहरूलाई प्रतिभा छ र पनि उहाँले केही न केही नराम्रो अब्जेक्सन चाहिँ भोगिरहनु भएको छ।
हो,
तर मैले सुरुवातदेखि अहिलेसम्म होइन, म एकदम पुराना जेनेरेसनहरूसँग आएको मान्छे, 54 सालदेखि गाउन लागेको मान्छे, 58देखि अनवरत छु र अहिलेसम्म पनि उत्तिकै छु र त्यो पनि नराम्रो कुराहरू एउटा पनि नलागेर यस मानेमा एकदम गौरव।
त्यो पनि बुढी नभइकन
Thank you. आँखा हेराइ राम्रो होइन, तर त्यही होला अब, तर नराम्रो नभनेर सबैको चाहिँ चेलीबेटीहरूको पनि होइन, अब आमा दिदी बहिनी सबैको एकनास माया पाएर भइराखेको मान्छे, यसमा चाहिँ मलाई एकदम गौरव लाग्छ।
एकदम अहिलेसम्म पनि त्यो कुरा निरन्तर छ, कति पनि कम भएको छैन। जता पनि देख्छौँ हामी एकदमै क्रियाशील रूपमा देख्छौँ।
Thank you.
यो कहिले तपाईँ अलिकति कमजोर भयो भने त्यस्तो कहिले भएको छ कि छैन?
त्यस्तो कहिले पनि भएको छैन र त्यो फिल चाहिँ गर्न नपरोस् पनि भन्छु र अरू साथीहरूलाई पनि भन्छु। कस्तो कतिपय साथीहरू कस्तो हुनुहुन्छ नि, उहाँहरूसँग धेरै राम्रो प्रतिभा छ होइन, साँझमा गाउनुहुन्छ ठिक छ, एउटा आफ्नो आफ्नो पेसा हो, नो टेन्सन होइन, तर दिउँसोमा हजुरहरू क्रिया एउटा एक्टिभ हुनुहोस् भन्छु क्या म। उहाँहरू दिनभरि सुत्दिनुहुन्छ अरे के, त्यो धेरैले मसँग गुनासो पनि गर्नुहुन्छ। त्यस्तो राम्रो मान्छेहरू अथवा त्यस्तो युवाहरू जसले जे एकदम यतिखेर चाहिँ काहीँ न काहीँ एक पाइला हिँड्नुभयो भने बाहिर पनि धेरै कुरा जान्नुहुन्छ क्या हजुरले। काम छैन म सुत्दिन्छु नभन्नुहोस्, त्यो भन्छु म। एकदम क्रियाशील रहनुहोस् भन्छु।
फ्री भएर बस्नु चाहिँ सकभर ठिक छैन।
एकदम ठिक छैन, एकदम हिँड्नुपर्छ, सकेसम्म कामै लिएर हिँड्नु। सानो काम छ भने पनि त्यसलाई ठुलो महत्त्व दिनुहोस् होइन। अब काम छैन भने पनि बाहिर हिँड्यो भने एउटा ऊ बन्छ के, मान्छे एक्टिभ हुने एउटा वातावरण बन्छ। त्यसैले म चाहिँ युवाहरूलाई सबभन्दा
यो राम्रो फर्मुला दिनुभएको छ, यो फर्मुला सबैले बुझ्नुपर्ने छ।
हजुर।
यो जस्तो यतिको इनर्जी निकाल्नको लागि, यो कन्टिन्यू यो जाँगर निकाल्नको लागि के के गर्नु पर्दो रहेछ? अथवा तपाईँको जुन अब बालापनले पनि त्यो कुरा क्रिएट गर्नको सक्छ, रोल्पा छँदाखेरि पनि अब तपाईँ त्यही टाइपको हुनुहुन्थ्यो होला, अलिकति चटपटे चुलबुले होइन,
एकदम एकदम त हुनैपर्छ भन्नेवाला एकदम। म चाहिँ एउटा कुरामा चाहिँ के हो भने मैले जे सोच्छु अथवा जे मलाई गर्न मन छ नि त्यो मलाई चाहिँ कसैले पनि रोक्दैन। त्यो चाहिँ म एउटा एकदम ढिपीवाला मान्छे होइन, जिद्दी स्वभाव र ओहो यो त सकिँदैन के अरे भनेर मान्छे अरूले हार खाएर फर्केको कामलाई पनि मैले सक्सेस सफल बनाएको छु।
जिद्दी स्वभाव
र चाहिँ सबभन्दा निर्णय आफूले लिनपर्छ कि अर्काले गर्दैला र बा केही भन्छ कि अथवा त्यो त्यस्तो नभन्नुहोस्, भएन।
अड मान्नु भएन।
र फेरि अड नमान्दै गर्दा नराम्रो गर्नु भएन, अर्काले चाहिँ कुरा काट्ने अथवा चाहिँ ओहो त्यसले त यस्तो गर्यो भनेर दुःख चित्त दुखाउने काम अरूको, त्यो चाहिँ कहिले पनि गर्नु हुँदैन। म मेरो साथीहरूले चाहिँ सधैँ भन्नुहुन्छ कि ओहो राधिका हमाल जस्तै हुनुपर्छ, कस्तो बिन्दास सजिलो छ, रमाइलो छ होइन, कुनै त्यस्तो टेन्सन छैन। टेन्सन त फिल गर्यो भने मात्रै हुने हो, नत्र टेन्सन नभएको त त्यो एउटा जनावर पनि हुँदैन अरे कि, उसले उसको पनि त लाइफ सेटल कसरी गर्ने होला भन्ने एउटा त पिर त जसलाई पनि हुन्छ नि, तर त्यसलाई हामीले कतिसम्म चाहिँ देखाउने अथवा पिरै हुँदैन क्या यदि मान्छेले आफूलाई व्यस्त बनायो भने। र एकदम मैले अगाडि पनि भने फेरि पनि भन्छु, आफूलाई चाहिँ एकदम एक्टिभ बनाउनुपर्छ। त्यसपछि एकदम एउटा डिप्रेसन रहने होइन, एकदम कोठामा एक्लै बस्न मन लाग्ने, यो कामै छैन भनेर पिर लिने, त्यो एक्टिभ नहुने मान्छेलाई मात्रै हुने हो कि। त्यसैले एक्टिभ चाहिँ हुनैपर्छ, हुनुहोस् भन्छु म त।
अहिले त अब दिदीको छोरी पनि ठुलै भइसक्नु भएको छ, मोडलिङ पनि गराउनु कतै
ठुलो भइसक्नुभयो। गर्नुभएको छैन अझै त, अब सानै हुनुहुन्छ होइन, अब 11 वर्ष हुनुभयो। अब
छोरीलाई पनि तपाईँ भन्ने चाहिँ दिदीको एउटा अनौठो यो
मैले चाहिँ साना साथीहरूलाई पनि भन्छु र मेरै सँगैका समकालीन मेरा साथीहरूलाई नि भन्छु धेरैलाई। कस्तो भने हामीले यो रेस्पेक्ट गर्ने शब्द चाहिँ किनेर भन्ने होइन, त्यसैले म धेरैलाई चाहिँ राम्रो शब्द प्रयोग गर्नुहोस् है भनेर भन्छु, गर्दिनँ।
तिमीसम्म पनि प्रयोग नगर्ने।
र उहाँलाई चाहिँ हजुर हजुर नै भनेर उहाँलाई अरूले पनि चाहिँ हजुरै भनेको मन पराउनुहुन्छ क्या मेरो बानीले गर्दा, र उहाँले अरूलाई पनि फेरि त्यसरी भन्नुहुन्छ।
तपाईँले यो कुरा गर्दा
र मेरो प्रतिष्ठानमा सिक्नु भएको छ र मेरो प्रतिष्ठानमा पनि एकदम तँ भनेर चाहिँ बोल्ने क्या समकालीन।
छोरीले त्यो कुरा पनि सिक्नु भएको छ।
मेरो आगमनपछि मेरो साथीहरू सबैले म गौरव गर्छु, म उहाँहरू जस्तो भएन, म एक्लैले म जस्तो बनाएँ।
ए वाह,
अहिले सबै हजुर भनाभन गरेर बोल्छौँ हामीले र त्यो राम्रो कुराको सिको गर्नुपर्छ भन्ने लाग्छ। यहाँ चाहिँ हामी जति घुलमिल भयौँ अथवा जति ठुलो जस्तो अर्कालाई केही गर्नु छ भने अथवा आफू अलिकति सान लिनु छ भने तँ तिमी भनेर बोल्ने गरिन्छ कि, त्यो एकदम मलाई मनै पर्दैन।
तपाईँले यो कुरा गर्दै गर्दा मलाई एउटा कुरा ठ्याक्कै याद आइहाल्यो। यो अहिले नेपाल आइडल चलिरहेछ, धेरै कुरा विरोध पनि भइरहेको थियो, जस्तो तिमी भन्ने, तिमी यसो गर भन्ने खालको कुराहरू आइरहेका थिए नि त।
हजुर भइरहेछ। हजुर त्यो त हुनै हुँदैन एकदम। हाम्रो त्यो जज जुन जज गरेर बसिरहनु भएको छ उहाँहरू एकदम रेस्पेक्टिभ चाहिँ स्थलमा ठाउँमा हुनुहुन्छ क्या। त्यसैले उहाँहरूलाई त धेरैले हेरिरहेको छ क्या, नजरमा परिरहनु भएको छ। जस्तो अब हामीले धेरै कुरा विदेशको हामीले सिको गरिरहेको हुन्छौँ भने यो रेस्पेक्ट गर्ने कुरा पनि हामीले विदेशको सिक्नुपर्छ। जस्तो इन्डियामा जस्तै एकदम होइन धेरै भर्खरैको साथीहरूलाई पनि र उहाँहरू अत्यन्तै पपुलर हुँदा पनि चाहिँ हजुर अथवा रेस्पेक्ट गरेर बोल्नुहुन्छ, हजुर एकदम राम्रो हुन्छ।
आप भन्ने
त्यसैले हामीले पनि सिक्नुपर्छ त्यो चाहिँ, किनभने तिमी भन्दा पनि पैसा पर्दैन र हजुर भन्दा पनि पैसा पर्दैन नि त। त्यसैले राम्रो कुरालाई हजुरहरूले प्रयोग गर्नुपर्छ।
कतिपयले त जस्तो के भन्नुहुन्छ भने, जस्तो तपाईँ भन्दा भन्दा पनि तिमी त भन्दाखेरि अझ नजिकको सोचिन्छ भन्ने गरिन्छ नि त, त भन्यो भने झन् नजिकको रे।
होइन त्यो चाहिँ त्यो मैले मेरो सबभन्दा नजिकको जीवनसाथी हो कृष्ण पुन्ज्यू, मैले उहाँलाई सधैँ हजुर भन्छु त। मेरो सबभन्दा आफ्नोलाई त तँ भन्नुपर्ने हो नि त, त्यसो हो नि त, त्यो एकदम नराम्रो हो, त्यो होइन।
हिनाजुले पनि तपाईँ भन्नुहुन्छ कि?
मलाई उहाँले नि हजुर नै भनिन्छ कहिले त,
ए हो, राधिकाजी कता होइबक्सिन्छ, खाना खाइसियोस् आइसियोस्।
त्यस्तै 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 टाइपको। तर अहिले मैले चाहिँ होइन त्यस्तो साह्रै त गर्नु हुँदैन, हजुरलाई जे सजिलो लाग्छ भन्छु, बाटो खोलिदिएको छु। तर धेरै धेरै जसो चाहिँ त्यस्तै गर्छिन्थ्यो होइन। तर अब
छोरी पनि निकै चलाक हुनुहुन्छ होइन?
उहाँकै लागि त भन्दिनँ।
मैले पनि हुनुहुन्छ नै भन्छु। अब
ओके चलाक हुनुहुन्छ उहाँले त एकदम केयर गर्ने मलाई त सानैबाट। म चाहिँ अलिक बिर्सिने टाइपको, अब गीत गायो गायो अनि छाता राखेको छ भने त्यो छाता छोडेर हिँडिदिने, मोबाइल छोडेर हिँडिदिने होइन। सबभन्दा धेरै मोबाइल हराएको मान्छे पनि हुँ म होइन। मेरो 19औँ मोबाइल हो अहिलेको ओप्पो हो।
मेरो पनि दिदी, मेरो पनि।
र मैले छोडेँ भने उहाँले चाहिँ मुखै नबोल्दा पनि सानोमै पनि पुरा सिकाउने, त्यहाँ चाहिँ उहाँले सिकाउनु भयो भने केही सामान मैले छोडेँ भन्ने चाहिँ थाहा हुन्थ्यो।
ए
एकदम केयर गर्ने टाइपको हुनुहुन्छ।
के छ अब आफ्नो छोरीलाई यस पछाडि कसरी चाहिँ अब इन्डस्ट्रीमै इन्ट्री गराउने योजना छ या त छोरीको इच्छा केही छ?
मेरो त्यस्तो केही पनि योजना छैन। मैले सबै साथीहरूलाई के भन्ने गर्छु भने सबभन्दा पहिला चाहिँ एजुकेसन हो, पढ्नुपर्छ है। जे लाइनमा जुन लाइनमा जानुहोस् टेन्सन छैन, जागिर खानै पर्छ भन्ने छैन होइन। तर आफूले आफूलाई मेड गर्नको लागि सबभन्दा ठुलो कुरा एजुकेसन हो, पढ्नुहोस्। मेरो सानो साथीलाई पनि त्यही भन्छु, पहिला पढ्नुहोस् होइन एकदम मजाले, त्यसपछि ठुलो भएपछि उहाँको इच्छा यो ठाउँमै यसमै हुनुपर्छ अथवा यही लाइनमा आउनुपर्छ अथवा अर्को कुनै, म उहाँलाई प्रेसर दिन्न, उहाँको इच्छा।
तर
अरू साथीहरूलाई पनि मैले त्यही भन्छु।
केही अब वंशाणुगत त सर्यो होला नि त होइन, त्यो इच्छा अलिअलि त नाच्नुहुन्छ क्या अहिले?
उहाँको इच्छा चाहिँ मैले नाच्न चाहिँ असाध्यै राम्रो, मैले कुनै ठाउँ पनि सिकाएन, तर अक्सिडेन्टल स्कुलमा उहाँले पढ्ने प्रथम हुनुभयो, डान्समा चाहिँ प्रथम हुनुभएछ। त्यसपछि मलाई चाहिँ उहाँले भन्नु भएन, सेलिब्रेट पनि गर्नु भएन त्यस्तो। अनि मैले चाहिँ प्राइज पछि देखेँ, उहाँका साथीहरूले अरूले भनेको बल्ल थाहा पाएँ। अनि त्यस पछाडि ल बधाई छ हजुरले त यस्तो जितेर पनि मलाई भन्नु भएन भनेपछि हजुरलाई मनै पर्दैन, मैले फेरि पहिला पढ्नुपर्छ अनि मात्रै गर्ने भन्ने, त्यही भएर उहाँले चाहिँ मसँग त्यो लुकाइदिनु भएछ कि।
लुकाइदिनु भयो,
तर सिकाउँदै नसिकाएर पनि त्यस्तो राम्रो चाहिँ उहाँको डान्स छ कि कुरै नगरौँ, एकदम खुसी लाग्छ।
खुसी हुनुहुन्छ। अब यो अलिकति अर्को प्रसङ्गमा कुराकानी गरिहालौँ। यो चुनावको कुरालाई जोडेर जस्तो कलाकारहरू पार्टीमा लाग्नु हुँदैन, राजनीतिमा जोडिनु हुँदैन भनेर धेरै आलोचना हुने गर्छ, तर अहिले धेरै कलाकारहरू पार्टीसँग नजिक भएर अब गीत पनि गाउनु भएको छ, तपाईँ चुनावै उठ्नुभयो, यो आलोचनालाई सहन पनि गाह्रै छ होइन? यो कसरी ह्यान्डलिङ गरिरहनु भएको छ यो कुराहरू, के लाग्छ तपाईँलाई?
म चाहिँ के भन्छु भने पहिलो कुरा त आलोचना कलाकार चाहिँ राजनीतिमा लागेको भएर आलोचना भएको होइन भन्छु म चाहिँ। किनभने राजनीतिमा लाग्ने हरेक नेताज्यूहरूको आलोचना भइरहेको हुन्छ, त्यही खेपिएको हो होइन। अब आलोचना नहुनलाई चाहिँ हामी सम्पन्न हुनुपर्छ। पहिलो कुरा चाहिँ सम्पन्न हुनलाई यहाँ हरेक कुरा मिल्नुपर्छ। सबभन्दा पहिला जस्तो म मेरै ठाउँको उदाहरण दिन्छु, मेरो त्रिवेणी गाउँपालिकाको करेटीमा यस्तो बिजोग छ त्यहाँ। अब चाहिँ हामीले पानीमा बस्ती माथि छ, पानी तल छ होइन। हरेक पार्टीले कति ठुलो लगानी लाउँदा पनि त्यहाँ पानी एकदम सधैँभरि समस्यै छ होइन। त्यो समाधान पूर्ण रूपले नहुँदासम्म त उहाँहरूले जुन पार्टीलाई भए पनि अथवा जुन नेतालाई भए पनि आलोचना गरिरहनुहुन्छ, त्यो चाहे कलाकारबाट आएको होस् चाहे राजनीतिक भूमिकाबाट आएको होस्। अर्को कुरा चाहिँ म जुन कलाकारहरू राजनीतिमा आउनुहुन्न होइन, ऊ चाहिँ सबै पब्लिकको हो भन्नुहुन्छ नि, त्योमा चाहिँ म फेरि के भन्छु भने कलाकारिता एउटा पाटो हो, राजनीति अर्को पाटो हो। राजनीति चाहिँ एकदम धेरै कुरा त्योसँग भिजेको जानेको होइन एकदम टाइम दिनुपर्छ, असाध्यै धेरै अर्कै कुरा हो क्या। त्यसैले हामी कलाकारबाट राजनीतिमा जान हुँदैन म भन्दैन, जानुपर्छ, तर एकदम चान्चुने कुरा चाहिँ होइन है। ओहो म पब्लिक फिगर, म गएँ भने चाहिँ सबै कुरा हुन्छ भन्ने कुरा हो भने त्यो एकदम गलत हो।
कलाकारिताबाट कमाएको सबै चिज गएर राजनीतिमा सिद्धिनु पनि बेर लाग्दैन
बेर लाग्दैन। त्यसैले एकदम डिफ्रेन्ट हो, गाह्रो छ। बरु कलाकारितामा कला भयो भने हत्तै अगाडि आउन सजिलो छ होइन, तर राजनीतिमा एकदम गाह्रो छ। र जहाँ अब मैले टिकट पाएरै गएको कुरा छ त्यसमा त मैले अगाडि पनि भने, फेरि पनि म के भन्छु भने यो चाहिँ मेरो घर परिवारबाट जोडिएको कुरा, हामी सानैबाट एउटा क्रियाशीलता सँगसँगै त्यो त्यसलाई एकदम एकदम मेरो ससुरा बुवा अहिले पनि त्यतिखेर पनि गाउँपालिका नहुँदै पनि इकाइ सभापति हो र अहिले पनि वडा नम्बर 7 गाउँपालिका त्रिवेणीको वडा नम्बर 7 को अध्यक्षको चाहिँ उहाँ दावेदार र मेरो घर परिवार सबै।
भनिसक्नु। फ्यामिली त्यो ब्याकग्राउन्ड थियो राजनीतिमा,
र सँगसँगै हामी चाहिँ अर्को विपक्षीबाट पीडा पाउने परिवार पनि हो। मेरो जेठाजु इन्द्र यात्रीको चाहिँ कुटाइ खाएरै त्यहीबाट चाहिँ एउटा रोग बसेर चाहिँ उहाँ एकदम कलिलो उमेरमै 39 वर्षको उमेरमै उहाँको चाहिँ डेथ भएको थियो।
द्वन्द्व पीडित।
त्यसैले राजनीतिक पृष्ठभूमि मेरो फरक छ र केही कुरा बुझेर मात्रै आइन्छ। यो पब्लिक फिगरलाई म त्यहाँ गएर भजाउँछु भन्न चाहिँ खोज्दै नखोज्नु होला, त्यो होइन, ए फरक हो। त्यसैले कलाकारलाई चाहिँ सबैले माया गर्नुहुन्छ, गरिरहनुहोस्। म फरक विचार राख्ने मान्छे भनेर चाहिँ हजुरहरूले अथवा कुनै मैले त्यस्तो अहिलेसम्म भोगेको पनि छैन र त्यो गर्नु पनि हुन्न होला भन्ने मलाई लाग्छ।
सर्टकटमा कलाकार तपाईँ मात्र नभएर अरू पनि कलाकार राजनीतिमा किन आउने?
हजुर, मैले चाहिँ अब अरू कलाकार साथीहरू पनि आउनु भएको छ, त्यो चाहिँ उहाँहरूले नै क्वेसन होइन, कस्तो भने कतिपय साथीहरूले चाहिँ पार्टी परिवर्तन गर्ने पनि गर्नुहुन्छ कि त्यो क्षणिक एउटा हजुर हजुर हजुर, त्यही भएर त्यो चाहिँ एउटा क्षणिक आफूलाई केही लाभ छ कि त्यो उहाँहरूलाई थाहा होला होइन।
पार्टी पार्टीमा पनि गुट पनि परिवर्तन।
तर पक्का बुझेर आउने मान्छेले चाहिँ त्यो कलाकार, म चाहिँ जुन विचार थियो मेरो पहिल्यै थियो होइन, कलाकारमा पछि हाइलाइट भएर पो कलाकार र सधैँभरि कलाकारमै रहनेछु होइन। तर मैले जे बुझेर आएको थिएँ चाहिँ एउटा खुल्ला विचार, एउटा धनी हुनुपर्छ अथवा चाहिँ एउटा होइन सम्पन्नशालिता होइन, फ्रिडम, त्यो सबै कुरा। र अहिले पनि इन्टरनेसनल उसमा गयौँ भने जुन यो डेमोक्रेट अथवा यो चाहिँ नेपाली काङ्ग्रेस जुन पार्टीमा म छु त्यसलाई चाहिँ अन्तर्राष्ट्रले पनि चाहिँ मान्यता प्राप्त पार्टी हो कि यो चाहिँ। र यो कुरा धेरैले अब कतिले धेरैले बुझ्नु भएको छ होइन, तर कतिपय साथीहरूले अब क्वेसन पनि गर्नुहुन्छ र बुझेर आउने साथीहरूले चाहिँ आफ्नो विचार राख्न पाउनुपर्छ भन्छु म चाहिँ। तर नबुझेर फाइदाको लागि मात्रै हो भने चाहिँ एकछिनलाई त्यो रमाइलो मात्रै हो होइन। त्यही भएर सकेसम्म चाहिँ बुझेर आयो भने परिवर्तन गर्नु पनि पर्दैन र फाइदाको लागि मात्रै आएको होला भनेर अर्कोले नराम्रो नजरले पनि हेर्नुहुन्न। मैले यो पाउनको लागि मात्रै गरेको होइन होइन, मेरो आफ्नो कुरा गर्दाखेरि चाहिँ म आफ्नो विचारले त्यसलाई म सधैँभरि सम्मान गर्छु क्या मेरो उसलाई चाहिँ।
एकदमै। अब अलिक कुरा टुङ्ग्याउनुतिर लागौँ, एउटा गीत त सुन्नै पर्छ, अलिक पुरानो दिदी, पहिलेको।
पुरानो पहिलेको ल है ल। मेरो चाहिँ लगभग 61-62मा रेकर्ड भएको थियो र अहिले पनि मन पराउनुहुन्छ। त्यसमा मैले पहिलोचोटि कोरस राखेर गाएको थिएँ, जवानी ढल्क्यो जवानी भनेर। हामी बाँच्दै गयौँ भने एक दिन ढल्किने जवानी होइन, बिस्तारै ढल्किँदै।
बिस्तारै ढल्किँदैछ।
त्यसैले म त्यो सानो गुनगुनाउन चाहन्छु। हे यता हेर्नुहोस् म अलि बेग्लै छु, जति नक्कल पारे नि एक्लै छु, ढल्क्यो जवानी माता भवानी ढल्क्यो जवानी, म अलि बेग्लै छु, जति नक्कल पारे नि एक्लै छु, ढल्क्यो जवानी माता भवानी ढल्क्यो जवानी, क्यारम भवानी ढलक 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 ढल्क्यो जवानी। तर यता हेर्नुहोस् म अलि बेग्लै छु, जति नक्कल पारे नि एक्लै छु, त्यो चाहिँ ढाँटेको है।
त्यति बेला एक्लै हुनुहुन्थेन त्यो गाउने बेला।
हुनुहुन्थेन त्यस बेला। अब 60 सालमा त बिहे गर्नुभएको हो।
त्यस पछाडि अब 63तिर त सम्पत्ति भइहाल्नुभयो।
त्यति बेला दुईवटा कुरा ढाँट्नु भएछ, एउटा एक्लै छु भनेर, एउटा ढल्क्यो जवानी भनेर ढल्केकै थिएन।
झल्केकै थिएन त होइन। तर यस्तो हो, कतिपय कुरा अरूलाई मिल्ने पनि गर्नुपर्छ क्या। मान्छे बाँच्दै गयो भने एक दिन आउने पिरियड त त्यही हो, जवानी ढल्केको, कपाल फुलेको, हैरान होइन।
फुल्या त छैन दिदी, अहिले कलर गरे त होइन नि।
होइन आउँछ नि त, बाँच्दै जाम भन्नु न बरु।
ए अहिलेसम्म फुल्या त छैन नि।
छैन अहिलेसम्म त फुले होइन, तर फुले बाँच्यौँ भने त आउँछ नि त, त्यो दिन आउँदैन त। त्यही भएर यता हेर्नुहोस्, म अलि बेग्लै छु, एक्लै छु भन्ने चाहिँ ढाँटेको हो। बिहे नगरेर जवानी ढल्क्यो भन्ने हो कथा चाहिँ।
अब धेरैजनाको एउटा अर्को जिज्ञासा मैले राख्नै पर्छ, त्यो राखिनँ भने मलाई फेरि कमेन्टमा गाली गर्नुहुन्छ दर्शकहरूले।
बाफ्रे बाफ, के रहेछ
मैले अगाडि पशुपति शर्मासँग इन्टरभ्यू लिँदै गर्दाखेरि पनि सोधेको थिएँ, सोधिसकेँ किन खास तपाईँहरू चाहिँ यसरी सम्बन्ध नै टाढा टाढा भएर बस्नु भयो, सँगै गीतै ननिकाल्ने भन्दाखेरिमा उहाँले पनि अलिक कडा खालको जवाब दिनुभएको थियो।
सोध्नुभयो उहाँलाई पनि, के भन्नुभयो के भन्नुभयो, हेरेको छैन हेरेको छैन।
तपाईँले हेर्नुभयो कि भएन त्यो इन्टरभ्यू? उहाँले के भन्नुभयो भने अगाडि केही हाम्रो त्यस्तै मनमुटाव भयो र अब चाहिँ म के अरे लाइफमै म गीत गाउँदिनँ म राधिकाजीसँग भन्ने खालको त्यस्तो अभिव्यक्ति दिनुभएको थियो। यो विषयमा दिदीको क्लियर कुरा के छ?
यो त धेरै नै हेर्नै पाएन के भयो भने अब पहिला म एकचोटि लन्डनमा हुँदाखेरि उहाँले चाहिँ त्यस्तै भन्नुभएको रहेछ, उहाँले मेरो मन दुखाउनु भएको छ अथवा त्यस्तो मन दुखाउने भन्ने कुरा चाहिँ रहन्न के।
मैले त हेर्नुभयो होला भन्ने सोचेको थिएँ त्यो।
अब त्यतिखेर त्यो के भएको थियो भने गीत चाहिँ हामी अर्काले लगानी गरिदिन्थ्यो, अहिले त अर्काले लगानी गरिदिँदैन होइन। अहिले चाहिँ आफै अब न्यु कमरहरूले लगानी लगाएर हामी पुरानाहरू चाहिँ जोडिरहेका छौँ। त्यतिखेर आशिष म्युजिकले लगानी लगाइदिन्थ्यो, हामी दुईजनाले गाउँथ्यौँ। अनि एउटा वर्ष चाहिँ के भयो भने उहाँको र मेरो भोइस अनि उहाँले गीत लेख्ने, अब बजारमा जाने भन्ने कुरा भयो। तर पछि चाहिँ म बाहिर कार्यक्रममा थिएँ, त्यहाँबाट आएँ गाउनलाई। अनि एउटा गीत गाइसके पछाडि चाहिँ अर्को शब्द तयार भएको छैन भन्नुभयो। म चाहिँ त्यो गीतको 2 बजे टाइम थियो भोकलको, अनि म चाहिँ अलि टाढाबाटै हिँडेर बबरमहल गएँ गाउनको लागि। तर उहाँ जाँदाखेरि चाहिँ मलाई 2 बजे टाइम दिए पनि मैले फेरि अर्को पनि गाउनु थियो, तिजको गीत धेरै गाउनु पर्ने। त्यसपछि म जाँदाखेरि त्यही उहाँकै गीत पहिले नै गाइसकेको मैले भेटाएँ। उहाँले मलाई ठग्नुपर्ने त थिएन नि, मलाई 2 बजी टाइम त्यो गीतको लागि राखिदिनु पर्ने थिएन, दुःख दिनुभयो क्या मलाई उहाँले, नत्र त रिसाउने पनि त कज कारण हुन्छ नि त।
उहाँले फेरि के भन्नुभयो भने गीत एउटा तयार भइसकेको थियो, पछि मेरो आवाज हटाएर अर्कैको आवाज राख्नुभयो भन्ने उहाँको
त्यो त धेरै पछि भएको हो, त्यसमा पनि म आउँदैछु। अनि 2 बजे टाइम भनेर म चाहिँ 11 बजे गएँ, अरूकै गाउनु थियो र। तर त्यतिखेर चाहिँ उहाँहरूले अर्को टाइम लिएर पनि गाइसक्नु भएछ, ठिकै छ भन्ने कुरा भयो। र त्यसपछि कुरा चेन्ज आयो, कम्पनीले पनि दुईवटा गीत मात्रै गर्ने भन्दा भन्दै 4वटा गीत गर्छु भन्यो, ठिकै छ ओके। एउटा गीत मैले गाइसकेको थिएँ, अर्को गीत अर्कोले गायो, अब 4वटा डिफ्रेन्ट भोकल हाल्ने भनिरहेको थियो। त्यस पछाडि एकजना गायिकाले चाहिँ नाम नलिउँ गाइदिनु भएन। नगाइदिइसके पछाडि अब त्यो गीत चाहिँ अर्कोलाई राखौँ न त भन्ने सल्लाह भयो, तर पछि मिलेन। नमिलेपछि उहाँले डिफ्रेन्ट गर्ने भनेको त्यो चाहिँ भएन होइन। नभइसके पछाडि उहाँले चाहिँ जसलाई म 2 बजेको टाइम मलाई राखिदिएको तर पहिले गाउन लाउनु भएको थियो, उहाँलाई नै फेरि गाउन लाउनु भयो। त्यसपछि चाहिँ पशुपति शर्मा र राधिका हमालको फ्लेभर चाहिँ मिल्दै आएको थियो नि त, त्यो सबैले मानेको कुरा हो, जमेको जोडी थियो।
जमेको जोडी
त्यति हुँदाहुँदै पनि उहाँले चाहिँ कम्पनीले पनि होइन यस्तो नगरौँ राधिकाजीलाई नै गरौँ भन्दा पनि उहाँले नमानेर चाहिँ त्यस्तो गर्नुभएछ। र त्यसभित्र मलाई के लाग्छ भने अब डिफ्रेन्ट गर्न नसके पछाडि उहाँको र मेरो जुन नाच्ने टाइपको गीत हो त्यो दुइटै अर्कैलाई परेपछि मलाई परेको चाहिँ स्लो गीत थियो अलि, अनि स्लो गीत चाहिँ यस्तो त्यो जोडिनु मात्रै भन्दा होइन आएको जस्तो मात्रै गर्नुभन्दा बरु नगरौँ भनेर चाहिँ सल्लाहले काटेका थियौँ। तर पछि चाहिँ उहाँले जबरजस्ती काट्नुभयो, यस्तो गर्नुभयो भनेर चाहिँ भन्नुभएको थियो अरे। अब लगभग लगभग दुइटै गीत डिफ्रेन्ट गर्ने भनेर गरिसके पछाडि दुइटाबाट 4वटा भइसक्यो, तर पनि फेरि डिफ्रेन्ट गायिका नराख्न सके पछाडि अब हामी दुइटाको त्यति राम्रो चाहिँ जम्ने भएन कि त्यो कमजोर उपस्थितिभन्दा बरु उपस्थिति नै नभएको बेटर छ अहिलेसम्म पनि चाहिँ मैले उहाँलाई त्यही भनेको। र अब लगानी अर्कैले लगाइदिन्थ्यो होइन, हामी दुइटाको जोडी उगरिरहेको थियो। तर पछि चाहिँ त्यसमा पनि कारण चाहिँ अरूभन्दा पनि पैसैको जस्तो लाग्यो कि मलाई। जस्तो कम्पनीले लगानी लाउँथ्यो अनि जब बजारमा हाम्रो चाहिँ धेरै चल्थ्यो, चलिसके पछाडि जुन रोयल्टी अथवा त्यो बापत पैसा आउँथ्यो त्यो चाहिँ हामीले बराबरी बाँड्थ्यौँ पहिला चाहिँ। अब मेरो क्रिएसन हो, राधिकालाई पनि मैले बराबरी किन दिने भन्ने उहाँको त्यस्तो इच्छा भयो कि त आखिर त्यो भए पनि उहाँले मलाई प्रश्न भन्नुभयो भए त्यतिखेर सम्झौता
दुईजना मजाले अगाडि पछाडि बसेर त्यो भएन।
बस भएको भए भएन। अनि आखिर त्यो सम्झौता भइदिए भए पनि मैले अब धेरै प्रोग्रामहरूमा हिँड्थेँ होइन। अब यसबाट चाहिँ म मात्रै लिन्छु है यो, अथवा हजुरले चाहिँ म पैसा दिएर गाउन लाउँछु, अथवा होइन अहिले नै पारिश्रमिक लिनुहोस्, यसमा दावेदार नहुनुहोस्, जे भने भए पनि एउटा सम्झौता भइदिए भए अब हुन्थ्यो। उहाँले चाहिँ त्यो नभनेर 2 बजे मेरो भोकल टाइम छ, तर त्यही भोकल उहाँले चाहिँ 10 बजे नै हालिसक्नुभयो क्या अर्कोलाई। त्यो त राम्रो होइन नि त। त्यो कुरा चाहिँ अहिले उहाँले देखाउन चाहनुहुन्न क्या, राधिकाले अन्तिममा गएर भोकल काट्यो भन्ने मात्रै। भोकल काट्नुको पनि त रिजन होला नि, दुःख नलागेर त गरिन्न।
दुवैतर्फ अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो जस्तो हामीले सुन्दाखेरि त्यस्तो लागिरहेछ।
दुवैतिर एकदम एकदम एकदम। मैले चाहिँ नेपाल बन्द थियो, दुःख गरेर हिँडेर त्यही गीत गाउनलाई गइरहेको छु। अर्को गीत थियो र पो त, नत्र त म त एकदम नराम्रो दुःख पाएर आउँथेँ नि त झन्। त्यस पछाडि अर्को गीत गाउने भए भएर म पहिल्यै गएँ, तर त्यो गीत चाहिँ मेरो 2 बजेको टाइम त्यही गीतको लागि छ, बाहिर उहाँको र मेरो नाम छ बकाइदा होइन, त्यहाँ नाम लेख्ने चलन हुन्थ्यो। अनि भित्र चाहिँ उहाँले 10 बजे नै गाइसक्नुभयो क्या, किनभने त्यो त बजारमा आउने कुरा हो, मसँग किन ठग्नु पर्यो र। अब यस्तो यस्तो भयो, त्यही कारणले म भनेको भए पनि मलाई दुःख हुन्थेन नि त।
तपाईँले आवाज हटाउनुभन्दा अगाडि त्यो भइसक्यो,
त्यो काम भयो पहिले नै। र पछि फेरि डिफ्रेन्ट गरौँ पनि भन्नुभयो, डिफ्रेन्ट पनि भएन। नभइसकेपछि फास्ट गीत दुइटै अर्कोलाई पर्यो, हामी चाहिँ सोलो र त्यो नराम्रो उपस्थिति मात्रै भयो क्या दुईजनाको। त्यो एकदम दुइटाको राम्रो नहुने खालको उपस्थिति भन्दा त बरु गाउँदै नगाएको ठिक छ नि, अहिले पनि ठिक छौँ नि बरु।
त्यो तपाईँहरूलाई व्यक्तिगत हिसाबले लाग्न सक्छ, तर दर्शकहरूको इच्छा त राधिका हमाल र पशुपति शर्मा मिलोस्, सँगै आवाज आओस् भन्ने चाहना छ।
मिलोस् त्यो त भन्नुहुन्छ। हामी सँगै कार्यक्रममा त हामी फेरि सँगै हुन्छौँ होइन, राम्रै पनि छ, त्यस्तो नराम्रो पनि छैन। अनि उहाँहरूले भन्नुहुन्छ हजुरहरूको गीत सँगै कहिले सुन्न पाइएला, तर उहाँले नै धेरै नै भन्नुभयो, मैले धेरै ठाउँमा सुनिसकेँ, राधिका हमालसँग म अब कहिले नै गाउँदैन। त्यसो भने त मलाई मात्रै नै गाउन छैन नि त, ठिक छ, म जोसँग पनि गाइरहेको छु नि।
दुवैजना आगो आगो हुनुभन्दा पनि एकजना पानी भएर मिलेर
त्यही त, मैले त त्यस्तो खासै भनेको छैन कुनै पनि ठाउँमा, म उहाँसँग गाउँदैन त भनेको छैन होइन, तर त्यो संयोग हो, त्यो पछिको कुरा कस्ता कस्ता शत्रुसँग त मिलिन्छ।
तपाईँको तर्फबाट गाउन सक्ने सम्भावना छ।
हामी त छ कि मैले उसैलाई पनि भन्थेँ नि, हजुरले यस्तो गर्नुभयो होइन, मलाई भन्दै भन्नु भएन, दुःख दिनुभयो होइन, म 2 बजे मेरो त्यो पनि लगानी अर्कोको थर्ड पर्सनको हो, हजुरकै लगानीमा पनि होइन, दुःख छैन होइन, कम्पनीले हामीलाई चाहिरहेछ दुवैलाई, र पनि हजुरले यस्तो गर्नुभयो होइन, त्यसको रिजन के होला त भन्दाखेरि रिजन चाहिँ त्यही हो, त्योबाट आउने पैसा दुवैले बराबर बाँड्नुपर्छ, बराबरी म दिन्न है राधिका, मैले क्रिएसन गरेको छु भन्नुभयो भने त हुन्थ्यो होइन, हुन्थ्यो नि त, खुलस्त भइदियो त, तर त्यो भएन कि। अब अन्तिमको रिजन मात्रै भन्नुभयो उहाँले, ल जब लास्टमा गएर भोकल काट्यो त्यसपछि मात्रै राधिकाले भोकल काट्यो, त्यसपछि उसँग कहिले पनि गाउँदैन, काट्नुको पछाडि त होला नि त कारण त, त्यो चाहिँ खोल्नु भएन क्या, त्यो नखोल्दा चाहिँ मलाई एकदम दुःख लाग्छ कि त्यो होइन नि त। पहिले नै अब हामीले सबै गीत उहाँ र मैले मात्रै गाउने, कम्पनी लगानी लाउने भन्ने थियो, त्यो रहेन, ठिक छ होइन, चारजनाले डिफ्रेन्ट गाउने त्यो पनि भएन होइन। त्यस पछाडि अब तेस्रोमा चाहिँ फास्ट गीत थियो दुईवटा होइन, चारवटा मध्येको दुईवटा फास्ट गीत थियो, त्यो फास्ट गीतमध्ये एउटा फास्ट गीत मलाई पऱ्यो भने त हुन्थ्यो नि, त्यो पनि भएन। त्यस पछाडि मलाई 2 बजे गाउन भनेको मान्छे म 11 बजे अर्को गीत गाउन जाँदा उहाँको आफ्नो गीत 10 बजे नै गाएर निस्किनु भएको छ, जबकि 2 बजे हामीले गाउने भनेर नाम लेखाएको छ, त्यहाँ पनि दुःख भयो होइन। त्यसपछि ठिकै छ। अब अर्कैसँग मिसेर गाउँदा पनि जस्तो झोरले है मैले लेखेको गीत हो, अवार्डको धेरै दावेदार पनि भयो, पाइयो पनि होइन। चाहिँ नयाँ भाइ आउनुभयो बालचन्द्र बराल होइन, उहाँलाई पनि राम्रो गर्यो, उहाँले पनि धेरै नयाँ कलाकारहरूलाई ल्याउनु भएको छ, पशुपति शर्मासँग जोडेर आउनु भएको छ नि त, त्यो मेरो लागि खुसीको कुरा हो कि म कहिले पनि दुःख मान्दैन त्यो चाहिँ।
उहाँ अहिले एकदमै चर्चाको शिखरमा रहिरहँदा राधिका हमाल पनि एकदम खुसी हुनुहुन्छ।
हो, खुसी छु एकदम। म कोहीसँग जोडेर आइरहेको छु नि, म पनि मेरो मसँग जोडिएर पनि अर्को आइरहनु भएको छ नयाँ कलाकारहरू, उहाँसँग जोडेर नयाँ आइरहनु भएको छ, भनेपछि दुवैले सजिलो भइरहेछ, ठिक छ। अब जति टाइम दियो त्यति हुने हो होइन, मैले अरू अरू पनि टाइम मिलाइरहेको छु। अब यो गीत सङ्गीतमा पनि आइरहेछ, एकदम धेरै आएको छैन होइन, धेरै आयो भने फेरि के हुन्छ भने त्यही धमिलो हुन्छ क्या, जस्तो उहाँलाई पनि भन्छ नि त नराम्रो यो धेरै के यो जे पनि गीत गरेको छ भनेर होइन, त्यस्तो नभनिदिए हुन्थ्यो, त्यस्तो भन्नेसम्म नआइदिए हुन्थ्यो भन्ने हुन्छ क्या, बरु छानेर गर्ने एक दुईवटा दुई चारवटा मात्रै, त्यो चाहिँ अब सधैँभरि रहिरहन्छ। जस्तो हामीले एक वर्षमा दुईवटा गीत गर्थ्यौँ त्यतिखेर होइन, अचम्मै राम्रो नाच्ने मोरीले चल्दाखेरि, त्यस पछाडि एक वर्ष पछाडि अथवा आधा वर्ष पछाडि आउँथ्यो क्याम्पस पढ्न आउने, आउँदाखेरि कस्तो अब एउटा ऊ हुन्थ्यो नि त होइन, हो त्यस्तै भइदिए हुन्थ्यो भन्ने हुन्छ, तर ठिकै छ, आफ्नो शैली हो क्या यो पनि।
एकदमै यो धेरैजनाको जिज्ञासा मैले मेटाउने प्रयास मात्र गरेँ। अब जवाब दिने नदिने तपाईँको फेरि व्यक्तिगत निहित थियो, तैपनि धेरै कुरा अब क्लियर पार्नु भएको छ तपाईँले।
एकदम एकदम
अब फेरि यो इन्टरभ्यू हेरेपछि दुईजनालाई सँगै राखेर इन्टरभ्यू लिनु पऱ्यो भन्ने अर्को आउन सक्छ।
आउन सक्छ, हुन्छ हुन्छ, त्यो त म त रेडी छु होइन। तर उहाँले चाहिँ धेरै ठाउँमा त्यही एउटै कुरा, राधिकाले भोकल काट्यो मात्रै भन्नुहुन्छ क्या, त्योभन्दा अगाडि यस्तो यस्तो थियो चाहिँ भन्नुहुन्न। त्यही कुराले चाहिँ अलिकति त्यो उपार्छ क्या। अब हामी दुईवटामा एउटा मिसअन्डरस्ट्यान्डिङ त्यो चाहिँ भइरहेछ, त्यो उहाँले स्वीकार्नुपर्छ भन्छु म चाहिँ, किनभने मलाई गाउन बोलाएर त्यो चाहिँ बन्दको बेला होइन, मैले दुःख गरेर गएर पहिल्यै भन्नु पर्थ्यो कि मलाई यस्तो भयो है भनेर, त्यति त भन्नु पर्थ्यो नि त, बजारमा आउने कुरा हो। हो त्यो कुरा चाहिँ उहाँले भन्नुहुन्न के, अचम्म लाग्छ मलाई चाहिँ।
अब दुवैजनाले सायद लाग्छ एक दुईवटा गल्ती ल ठिकै छ नि भनेर अलिकति कम्प्रोमाइज भनौँ न, कहाँनिर सम्झौता हुनसक्छ।
भनेर कम्प्रोमाइज हो हो हो, त्यो हुन नि सक्छ फेरि।
हुन्छ,
त्यो त्यस्तो धेरै ठुलो त गल्ती त होइन नि फेरि, त्यो त सिम्पलै हो।
होइन होइन, त्यो ठुलो गल्ती नभइरहँदा फेरि जिन्दगीभर गीतै नपाउँदा फेरि दर्शकलाई फेरि ठुलो क्षति चाहिँ हो फेरि।
त्यो चाहिँ हो। त्यही त भनेको त जिन्दगीभरि राधिकासँग गीत गाउँदिनँ म भन्न चाहिँ उहाँले नपर्ने हो कि, किनभने उहाँ धेरै अब मसँग त उहाँ धेरै पछि जोडिनु भएको हो र आशिष म्युजिकले हामीलाई लिफ्ट दिँदाखेरि होइन, अथवा मैले आशिष म्युजिक कहाँ गीत लगेर जाँदाखेरि हामी त चलिसकेका थियौँ धेरै होइन। अब राधिका दिदीको त गीत चल्छ, तिजको गीत हो भने त म लिन्छु, नत्र मेरो 17-18वटा गीत चाहिँ मेरो सुपर फ्लप भइसकेको छ, म अब लिँदैन, म तर अब रेस्टुरेन्ट खोल्न जाने भन्नुहुन्थ्यो आशिष म्युजिकले। म हजुर उहाँको मुखैमा भन्छु होइन यो कुरा। तर अहिले जब हामी जोडियौँ, उहाँको त्यो टलक्क ऐना टल्कियो चाहिँ आशिष म्युजिकलाई दिएँ होइन। दिइसके पछाडि त्यो पशुपति सरले लेख्नु भएको थियो, अनि त्यसको चाहिँ लगानी रमिला नेउपाने र देविका केसीले गर्नुभएको थियो, हामी दुईटाले गीत गाएका थियौँ होइन। हामीले पछि त्यो जुन स्टार्टिङको पिरियड हो त्यसलाई पनि बिर्सिनुहुन्न के होइन। त्यसरी जोडिएर आउँदाखेरि राम्रो भएको थियो हाम्रो होइन। र त्यसपछि आशिष म्युजिक पनि चल्दै अगाडि आएको थियो र अहिले पनि सम्झिन्छ आशिष म्युजिकले राधिका हमालले यो चाहिँ गर्नुभएको थियो है भनेर अहिले पनि भन्नुहुन्छ के। त्यसैले उहाँहरूले चाहिँ एकदम लाइटमा आइसके पछाडि फेरि अगाडिको पिरियडलाई अथवा सङ्घर्षको दिनलाई बिर्सन हुँदैन, विगतलाई बिर्सन हुँदैन भन्छु म चाहिँ। अब त्यो मान्छेमै भर पर्छ क्या, व्यक्तिमै भर पर्छ, त्यो हामीले आक्षेप लाउने कुरा चाहिँ हुँदैन फेरि।
एकदमै निकै यो रमाइलो कुराकानी प्लस केही यो व्यक्तिगत कुराकानी पनि भएको छ।
कुराकानी।
सायद दर्शकको जिज्ञासा मेटियो होला, यो मैले अपेक्षा पनि लिएको छु। अब हामी छुट्टिनुपर्छ होला, छुट्टिँदै गर्दाखेरि त्यो क्याम्पस पढ्न आउने चाहिँ सुन्नुपर्छ।
हुन्छ हुन्छ एकदम। ल हे क्याम्पस आउने म तिमी भर हो, पढाइमा त कसको ध्यान छ र हो, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने।
कति
क्याम्पसको ड्रेस स्टाइलमा यहाँ आज त हामी त एकदम टिपिकल चाहिँ हाम्रो प्रतिष्ठानको ड्रेस हो यो चाहिँ।
निकै राम्रो देखिया छ, राम्रो सुहाएको छ, जे लगाए पनि हुन त सुहाउँछ नै, सधैँभरि राम्रै देखिरहेका हुन्छौँ हामी।
thank you. बाफ्रे बाफ, धेरै धेरै धन्यवाद छ। फुलको आँखामा फुल भने यही हो।
हस्, thank you so much. अझै राम्रो राम्रो गीतहरू सुन्न पाइराखौँ हामी र अब सङ्घीय परदेशी के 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 चुनावहरू आउँदैछन्, आउने केही चुनावमा सहभागी हुनुभएछ भने जित्नु होला अबको चुनावमा।
Thank you, धेरै धन्यवाद छ, धेरै धन्यवाद छ। त्यही त अब मैले छोडे पनि राजनीतिले छोड्दैन भने जस्तै हो। अब चाहिँ धेरै समस्याहरू हामीसँग चाहिँ भनिरहनुहुन्छ, म अप टु डेट भइरहेको हुन्छु। अस्ति मात्रै फेरि गएको थिएँ रोल्पा मेरो गृह जिल्लामा र अब भइरहेको छ। Thank you, शुभकामनाको लागि धन्यवाद छ सबैलाई। फेरि पनि दसैँ तिहार अब आइसक्यो होइन, शुभकामना भन्दै बिदा हुन्छु। Thank you.